नमस्ते सबैजनालाई, welcome to my YouTube channel. My name is Sunima Rai. अब चाहिँ म चाहिँ पत्करमा जानु लागेको। जेठा भाइ चाहिँ पर मालिङ्गो कुट्दैछ र विनिता राई स्कुल गयो, भाइ चाहिँ मासतिर गएको छ। हाम्रो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। हाम्रो बिरालो पनि, तिमी पनि हेलो भनिदेऊ, त्यहाँ हेलो भनिदेऊ न। हाम्रो कुले बिरालो यो चाहिँ हाम्रै हो, अर्को चाहिँ बुवाहरूको खै कता गयो। मामको नखाएर किन कराएको चाहिँ? हँ, किन कराउन्छ पर्ने? बेला चाहिँ फेरि जा। के भयो? हँ, त्यहाँ आएर किन दलिएको तँलाई? जा माथि। मेरो खाङराङ यहाँ छ, म यो लगेर जान्छु। गाईहरू घाँस खाइरहेछ, तल कुट्दैछ मालिङ्गो सन्जय राईले चित्र बुन्नुको लागि। तेरो थुथु नदेखाइस्। हँ, आइज ल आइज। एउटाले काम पाएन यहाँ हेर्नु। अब यसको नङ कस्तो हुन्छ हौ। हेर्नु उता ल। यसलाई त चिर्नुपर्छ नि फेरि अङ्कुशले।
ए अस्टै जे हुन्छ नि बुनाउट फुटुम पर्छ। किची जाँदो रहेछ हौ। ओइ ल्याएर मात्रै खासमा त कुट्ने हो यो।
पत्करमा जानु पर्यो म चाहिँ अब। मालिङ्गोहरू यहाँ चाहिँ घाँस काटेको खोइ के गरेको? घाम लागेर अल्छी लाग्दो दिन पो भएछ हौ। घाम लाग्यो भने सयपत्री फुल। नकराई बिरालो कराइरहेछ मेरो पछि पछि उता जा। जान्छु अब म चाहिँ पत्करमा डोका बोकेर। हिँड्नु उता चाहिँ घरमा बस। आमानो कुली बस ल यहाँ, म गएँ, बस। खोइ उता जा है। भाँडाकुँडाहरू चाहिँ मैले यसरी धोएर राखिरहेको छु। छैन रहेछ हौ, पानी आएको छैन आज, आउँदैन होला। पानी चाहिँ आज माथि चलाइरह होला पिकनिक खाने ठाउँमा, त्यही भएर पानी नै हाम्रो धारामा आउँदै छैन। उकालै उकालै हिँडिरहेको छु। कहाँ बिरालो कराउँछ? घर जा भन्दैछ अहिले म फेरि। मलाई पछ्याइरहेको छ बिरालै छ नि, त्यही भएर म कराइरहेको छु। मेरो छाया देखिरहेको छ। म यो उकालै उकालो जानुपर्ने हुन्छ। हिमालतिर छैन, नजिकतिर पत्कर सोधिसक्यो सबैजनाले। माथि जानुपर्छ टाढो पत्कर ल्याउनलाई। जङ्गल नजिक भएर के गर्नु र।
पत्कर घाँस दाउरा ल्याउन टाढो जानुपर्छ। अहिले चाहिँ म माथिको डाँडामा आइसकेँ है त, अझै उकालो उकालो हिँडिरहेको छु। पत्कर खोज्दै खोज्दै पत्करहरू हेर्दै हेर्दै हिँड्दैछु म। यस्तो बाटो भएछ है यता त जङ्गल भरे पत्कर छिर्ने हो कि होइन यस्तोमा। नआएको धेरै भएछ यता त। अहिले चाहिँ मलाई सिस्नुले चिलेर हैरान बनायो, अथवा यता गालातिर पनि आँखामा पसेर खोर्सानीको त्यो फुल यहाँनिर उसले के अरे सिस्नुले छेकिहालेको रहेछ बाटो। यता नआएको कति धेरै भयो नि त, अनि आज चाहिँ यता छ कि भनेर आएको त जङ्गलको आधी आँखातिर पसेर सिस्नुको फुल। यो डन्ठाले मैले चाहिँ कुर्दै झारेको यहाँको सिस्नु। अहिले मलाई चिलेको ढोकै बिसन्जेल भयो। खुकुरी पनि नबोकी आएको झन् आज चाहिँ भरै झार्नु चाहिँ पत्कर कसरी यो बाटो। मेरो पत्कर पुग्छ र घर। बाटो त मान्छे नहिँडेर के सबैले त जङ्गल झारी भएछ। यता पनि छ कि छैन अब पत्कर, जङ्गल घारी मात्रै भइरहेछ, पत्कर त छैन के हो। कटुस गयो काँडै काँडा, चारो चाहिँ अलिअलि रहेछ क्या हो हिमालतिर। न पत्कर त खै छैन रहेछ हौ यता त। यता रहेछ अलिअलि पत्कर, म चाहिँ यहीँ सिला पार्नु पऱ्यो। पत्करै छैन रहेछ है, यस्तो सिला पार्दैछु म चाहिँ।
अहिले चाहिँ मैले सिला पार्दै भए पनि यति पुऱ्याएँ, अब कति बेला भारी पुऱ्याउने हो। कटुसको काँडा यसरी झरेको रहेछ है यतातिर, तर कटुस चाहिँ छैन यसपालि, ठुलो खालको फलेको खासै कटुसको काँडा यही काँडा। अहिले चाहिँ मैले यहाँ माथि सोहोरेर पनि यहाँ तल आएर अलिकति सोहोरेको छ। अब चाहिँ यो पत्करले भारी पुग्छ कि म भारी लगाउँछु। यो सोहोरेको चाहिँ मैले खिचिनँ, यति सोहोरेको छु मैले चाहिँ। यो अहिले सोहोरेको यति चाहिँ यहाँ छ मेरो डोका। अब यो चाहिँ यहाँ राख्ने हो अनि भारी लाउने हो। मेरो चाहिँ अब भारी पुग्यो पत्करको। अब कसरी जाने हो, बाटो अप्ठ्यारो छ, झेप्सीले पुरेको छ सबै। मेरो चाहिँ एक भारी भयो पत्कर। लुगा हालत यो के भएको हो, यस्तो कुरै कुरो भएको छ सबै लुगा। के लाग्यो हौ यहाँ चाहिँ फेरि गरम नै पो भएछ त। घरतिर लाग्यो अब चाहिँ। मलाई घर पुग्नु टाइम लाग्छ होला यो भारी बोकेर। कताबाट जाउँ, यताबाट झरौँ कि भन्दैछु, फेरि यताबाट बाटो छ कि छैन, यतैबाट झर्नु पर्यो। बाटो छैन हौ, यस्तो बाटो हिँडिरहेको छु म।
यो सिस्नुले आज मलाई गालातिर पो नाकतिर कता कता चिलिदियो चिलिदियो, खुट्टामा पनि चिलिदिएको छ यसले त मलाई त। हेर जङ्गल ठाउँमा हिँडिरहेको छु म, टाढो भइरहेछ हल्का हल्का। यहाँ चाहिँ अप्ठ्यारो छ है त, बिस्तारै गएर मेरो पत्कर पो झरिजान्छ होला भन्ने चिन्ता छ। फर्केर हो। अहिले चाहिँ म डाँडामा आइपुगेँ, झेप्सु घाटीबाट बल्ल उम्किएँ। घरि घरि आउँछ ढल्केर। सिगान पनि चुहिँदैछ, धारीले थिचेर सिगान चुहेको। चप्पलमा आएको छु म चाहिँ। फुलहरू फुलेर ढकमक भएछ। अहिले चाहिँ म घरकै छेउमा आइपुगेँ। ऊ तल हाम्रो घर देखिँदैन रहेछ, घर त बर्खे चाहिँ देखिँदो रहेछ र टोइलेट चाहिँ देखिँदो रहेछ। म चाहिँ घर आइपुगेँ। अब चाहिँ भन्दा हुन्छ, गलेर हैरान भएँ। पानी आयो कि होइन? बिन्ता होइन, कति छिटो बिदा थियो? के को बिदा? होइन, स्कुल गएको मान्छे त घरमा बाहिर बसिरहेछ त। किन मलाई पत्कर भाले किचार। मैले चाहिँ पत्कर ओछ्याइदिएँ गाईहरूलाई। हुन्छ, अब चाहिँ म भने पानी आयो होला धारामा, कपाल नुहाउँछु। बिहान तेल लगाइरहेको थिएँ मैले, कपाल नुहाउनु पर्यो अब। बिन्ता राई पनि स्कुल पठाएको थिएँ त, आएछ अब बिन्ता राई त। खोइ आज छुट्टी अरे, के को छुट्टी हो? लुगा फेर्नु पऱ्यो नि अब।
के हो त?
ए के हुनु रही, यस्तो छ पत्करमा गएको हालत। यहाँ हेर्नुहोस्, यो कसरी टिप्ने हो थाहा छैन होइन, के साह्रो हो यो कुरो। यो चाहिँ कराएको करा के भयो तँलाई चाहिँ?
यो के हो?
हँ,
यो के हो? यो के हो?
त्यसको नाक के भएछ
ठोक्यो के हो?
खोइ होला जस्तो छ है। अहिले चाहिँ मैले कपाल चाहिँ नुहाएँ, मैले जिउ चाहिँ ननुहाएको, कपाल मात्र। अस्ति भोचुरमा हाँगा काटेको त यो कपाललाई काटिदिँदो रहेछ। कपालै छोटो छ, छोटो भयो मेरो कपालै, अब कहिले बढ्छ। बुनु चाहिँ यहाँ पर खेलेको खेलेको छ। ओइ बिन्ते, यो सर्ट कहाँ राख्नुपर्ने? हँ, सर्ट कहाँ राख्नुपर्ने?
हजार।
अहिले हजार हजार पुरा खान्छ है बिन्तले।
के हो त? के पिस्नु भएको? चामल पिस्नु भएको हो र? हाम्रो सेतो फुल कस्तो मजाले फुलिरहेछ।
चामल बनाएको नि।
सयपत्री फुलहरू अझै पनि छ। यी बिन्ता लुगा फेरि यसरी यहाँ सर्ट फ्याँकिरहेको छ। यो उठा, ओ बिन्ते उठा छिटो। कस्तो मजाले घाम लागिरहेछ। हाम्रो घाम हो माथि पुगिसक्यो। ओ त्यो घाम। नमस्ते भनेको छैन आज त।
ए नमस्ते, म बिन्ता राई।
क्यामेरामा हेरेर भन्नु पऱ्यो नि।
नमस्ते, my miss Binta Rai.
यहाँ आफै बनाऊ त भिडियो खेलेको न। बिन्तालाई आफै बनाइदिनु भिडियो भन्नुहुँदै थियो। अलिक यसो गर्नुहोस् अलिक हो त्यसरी। लु परतिर जाऊ बोल्दै।
यहाँ छ मेरो पिसीको। यहाँ छ, यहाँ छ नि त मेरो, यहाँ अचार छ। यसरी चाहिँ पिस्ने। ए ला, अब अर्को यहाँ छ भात, यहाँ छ भात। अनि अब म लाग्छु लडेको।
अब चाहिँ मलाई बिन्तालाई चक्लेट खानु लागेको। यो चक्लेट कति धेरै मनपर्छ मलाई चाहिँ चक्लेट।
यो चोखो पानी, यो चोखो पानी
अस्ति ल्याएको थियौँ दुईवटा, ल दुईवटा ल्याएको थियौँ। भाइले अस्ति खायो एउटा र एउटा चाहिँ यहाँ राखिरहेको थिएँ। अनि म र बिन्ता खान्छौँ।
भाइले र दिदी र होइन अस्ति चाहिँ यस्तो यस्तो त नि होइन, अनि दिएर म खाएको।
मलाई मनपर्छ यो चक्लेट चाहिँ, कति मिठो हुन्छ, मिठो हुन्छ यो चक्लेट है।
यो चोखो पानी, चोखो पानी। आया,
एक ठाउँमा राख है त्यो, खोल नगर न त्यो, यहाँ पहिला खाऊ न यो, तँ किन खोलेको? यो पो खानु पहिला चक्लेट माथि देखाउनु।
दुईजनाको बराबरी।
बिन्दा राईले खाइरहेछ।
आधी पारेर
बिरालोले पनि खान्छ के हो नि एकदमै। ल सरी ल खा। खाएको रहेछ बिरालोले पनि। बिरालोले पनि खाइरहेछ। खायो त यो खायो खा।
घरे मैले यता घरि यता मलाई
त खा। कुरोले घाउछ छालो मलाई चाहिँ। यहाँ टाउजरभरि कुरो छ नि त लुगा पनि।
मेरो अलिकति छाडेको, अलिकति छाडेको छ कि कस्तो यस्तो।
अब चाहिँ म र विनिता राई तल जान्छौँ चारो ल्याउनलाई। सुँगुरलाई कुभिन्डो तल गोठ सार्नेमा कुभिन्डो र त्यसको पात लहरै सबै बोटै काटेर ल्याउनु पर्ने छ। अनि म र बिन्दा चाहिँ अब जान्छौँ बिन्दा राई चारो ल्याउनुलाई। सुँगुरलाई चारो उसिन्नु पर्ने छ, भरे बेलुकाको लागि मात्रै छ। अनि भोलि बिहान पकाउनु भ्याउँदैन, अनि अहिले बेलुका पकाइराख्नु पर्यो भनेर। अझ गोरु जोत्दै रहेछ कसको। हाई तिमीहरूले पो काम पाएन, सबै कुखुराले पो फाकेर रहेछ उता पत्कर त। यहाँ छ ढोका। बिन आम्मै बिरालोले काम नपाएको हेर्नु, यसरी चकचक गरिरहेछ। ओ जाउँ, खै ढोका तिम्रो? उ ढोका ऊ त्यहाँभित्र रहेछ सानो सानो। ल्याउ न, ल्याउ न, एउटा घुन्डो बोक्नु पर्छ कहाँ रितो पछि पछि नभए पर्दै बस्ने घरमा। हो के? छिटो न, जाने कि नजाने? हजुर लु जानु भने जाउँ छिटो। अहिले रात परिसक्यो त, अब एकैछिनमा रात पर्छ। अहिले त छोटो दिन छ, छोटो दिन छ, रात परिहाल्छ। हजुर भन किन कराएको? के गरेको त्यो? स्ट्यान्ड स्टे के भन्छ यसलाई? स्ट्यान्ड स्ट्यान्ड के भन्छ अरे? स्ट्यान्ड स्ट्यान्ड हो यो मेरो फोनको।
ल
पहिला बिन्ता राईले के गरेको? जाउँ लिन आइज जाउँ।
हो नि हो सत्य हो।
सेतो बोरा पाक्दैछ यता।
हो नि
मैले हिजो यहाँ टुप्पा काटेको बोरा पनि टिपेको। यहाँनिर हाम्रो गोठ सार्नुपर्ने अब, त्यही भएर यो कुभिन्डो छ नि, यो कुभिन्डो अनि यो लहरा सबै लाने हो, सबै सबै सबै।
हो नि हो सत्य हो।
के भन्नुभएको अरे?
हो नि हो सत्य हो।
मैले नपरेकै सत्य हो, हो नि हो, बिन्ता राईले नपरेको सत्य हो, होइन?
हजुर
काटी अब यहाँ चारो काट्ने हो होइन बिन्ता राई?
हजार
हजार हजार हजार हजार।
हजार हजार हजार।
यो कुभिन्डोको लहराले हाँकाउँछ, त्यो भएर पन्जलेको मैले।
मलाई चाहिँ चिल छ पो त
केले?
यसले
कुभिन्डोकोले?
ठोङ्कोरे ठोङ्कोरे यसो हाम्रो बाजेले चाहिँ यसो ठोङ्करे गर्नुहुन्छ, ठोङ्करे यसो।
ठोङ्करे कुभिन्डो कसले र? हो नि हो सत्य हो, हजुरले भने सत्य हो, हो नि हो सत्य, हजुरले भने
मलाई त्यहाँदेखि
हो। यस्तो पनि चारो हो यो सबै आज मसिनो काट्ने हो अनि लगाइदिने हो कुभिन्डोसँग। खान्छ त होला नि अब।
खाना होला
पकाइदिन्छु मेरो सुँगुरलाई, एक भाँडा चारो पकाइदिन्छु मेरो सुँगुरको सुँगुर।
एक भाँडा।
यहाँ रहेछ एकदमै कुभिन्डो
खोइ मलाई दिन्न, मलाई दिन्न।
दिँदैन त।
हो नि हो सत्य हो। आमा कस्तो लाग्यो?
कस्तो लाग्यो? मलाई कस्तो नि लागेन त।
म चाहिँ लडी गएर
बिन्ता यहाँ खालि बसिरहेको छ, उसको काम छैन होइन? के तिम्रो काम छ त होइन?
खिच्ने हिजो
चोके पर्ला, चोके चोके। अहिले म चारो यति बनाएँ, अब यो तल्लोतिर काट्छु, यिनीहरू तल्लोतिर गएको छ
चोके त परेको छ। यस्तोमा बसेको यस्तोमा। दिदी चाहिँ यहाँ घाँस काट्नुहुन्छ, घाँस काट्नुहुने
होइन?
चारो काट्नु हुँदैछ।
यहाँ फलेको छ नि त, हाम्रो भिन्डो हो नि त यो।
अरूको भनेको त त्यो त हाम्रो पर्छ। भिन्डो यहाँ ढोकोको छेउमा छ। म चाहिँ यहाँ छु, खिच्दै बस्दैछु के त्योभन्दा
खिच्दै बस्दैछु के अरे, खिच्दै म बस्दैछु भन न।
खिच्दै बस्नु हुँदैछु।
बोल्नु बोल्नु सिकाउनु दिमाग अलिक हुन्छ।
अघि चाहिँ मैले भिडियो हेर्दै बस्दै थिएँ, अहिले चाहिँ खिच्दैछु नि। नि दिदी।
हजुर यहाँ पनि रहेछ।
ए
अब चाहिँ भारी फुको, म चाहिँ यति नै घर लगेर जान्छौँ, हामी चाहिँ जान्छौँ। आमा गर्छु यता त हो। यति पनि कति गरम भयो हुन। रितो जाने अरे, अचम्मको मान्छे पो रहेछ त बिन्ता रहेछ।
अबि यहाँ बोक्नु पर्यो नि।
अलि म माथि जाने तेरो खट्टु।
कट्टु
यस
दो बाली दो दो बाली
धो बाली धो धो बाली धो के भन्छ नि बिन्ता।
दो बाली दो दो बाली दो मान्छे।
त्यसो त हौ।
आया ओखती ओखती
दिला दुखेको खती। यो बोक्न अब न, यो त बोरा पो छ, यहाँ टिप्नुपर्छ।
कुन चाहिँ आयो
आउनु भयो तँलाई म बोल्नु कति सिकाउनु हो अहिले म आयो अरे, आउनुभयो भन्नुपर्छ।
आउनु भयो दो बाली दो।
उतै बिन्ताले। हिँड्ने हिँड्ने छिटो। म चाहिँ यहाँनिर बिसाउँछु। ए हो बिन्ता रोक्न है काँक्री। मैले चाहिँ यहाँ थुपारेँ, यहाँ चाहिँ चारो बसाउने हो। यहाँ भरे बेलुका र अब अहिले दिने चारो चाहिँ यहाँ छ। बिन्दा र तँलाई के गर्दैछ,
ओ खती तिम्रो ओ तिम्रो ओ खती तिम्रो खती
म चारो दिन्छु अब। अब यो चाहिँ अहिले दिने हो सुँगुरलाई। अहिले चाहिँ मैले सुँगुरलाई चारो दिएर यहाँ दिएँ, खाइरहेको छ यसले। ओइ थुथुनो खोइ, थुथुनो कसरी देखाउनु मैले यसलाई? थुथुनो छक छक चारो खाइरहेको छ यसले। अब चाहिँ चारो पकाउँछु काटेर छोटोसँगले। गाईलाई घाँस पनि अब एकछिन भरे मात्रै ल्याइदिनु पर्यो। अहिले चाहिँ मैले यहाँ आगो पनि फुकिसकेँ चारो बसाउनुको लागि। धुवा के साह्रो भएको यो। अनि पानी बसिदिएको छु त्यो भाँडामा। यहाँ चारो काट्नु लागेको। बिन्ताले यहाँ चारोमा लाउने नुन ल्याउँदैछ। यहाँ मैले बेलुकाको लागि चारो चाहिँ यहाँ छ। हजुर धेर भएछ, अनि अलिक थोर ल्याउनु पर्थ्यो नि त, पुरै राख अलिकति त, धेर त हुन्छ, करा खरा हुन्छ फेरि धेरै ल्याउनु हुँदैन।
फेरि खाँदैन नि।
कहाँ हगेको छ हौ, गनाउँदैछ हौ झा। यो बिरालोलाई जहाँ पाइदियो हग्छ म त।
दिक्क लाग्छ।
अनि दिक्क लाग्छ।
त्यो नलग्नु है।
हजुर के गर्नु?
त्यो के पुच्छर चाहिँ नगर्नु न, पुच्छर फेरि खाँदैन त्यसले।
किन खान्छ नि त्यसले, नखाइ के हाल्छ त नि।
यो चाहिँ ह्याप्पी बोकै
हस्, त्यो चाहिँ लगेको अलिक लैजाऊ न अलिकति अब। अनि हात धुनु है, त्यो नुन छोएर है, नुन लाग्छ जताततै फेरि।
भयो। यहीँ
ल ल लैजाऊ।
हजुर।
हस् हजुर, हुन्छ हजुर, जानु नै होस् न त। साह्रो यो हात धुनु निम्ते, हात धो। मैले चाहिँ यहाँ चाहिँ कुभिन्डो काटेर लगाइदिइसकेँ, आगो पनि बलिरहेछ। अब चाहिँ यो काट्दैछु म यहाँनिर।
अब यति नै हो चारो। पाटिएन, छिपिएको रहेछ। अब चाहिँ यति नै हो। अब यहाँ दाउन नुन लाउनु बाँकी छ भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गिएको छ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला, अनि लाइक भिडियोलाई सेयर पनि गरिदिनु होला सबैजनाले भन्दै अब चाहिँ यति नै। म चाहिँ फेरि अब अर्कै काम त अर्कै काम गर्नु पर्यो, अनि खानाहरू बसाउने बेला भइहाल्छ। सबैजनाले माया गर, हाम्रो च्यानललाई सबैजनाले माया गर हेरिदिनु होला भन्दै सबैजनालाई
बाई बाई सबैजनालाई।
बाई बाई।